सरकारले असोज 1 गतेदेखि सबै सवारी साधनमा इम्बोस्ड नम्बर प्लेट जडान गर्नुपर्ने निर्णयबाट पछि नहट्ने जनाएको छ। तर तोकिएको मितिबाट जडान नगरेको अवस्थामा पनि तत्काल कारबाही वा जरिवाना नहुने स्पष्ट पारेको छ।
तपाईँ र तपाईँको परिवारका लागि गुणस्तरीय दन्त उपचार जली फ्यामिली डेन्टल केयर अब सेन्ट्रल मल विराटनगरमा। आधुनिक प्रविधि र स्वच्छ वातावरणमा अब निश्चिन्त उपचार पाउनुहोस्।
यातायात व्यवस्था विभागले मंगलबार विज्ञप्ति जारी गर्दै सवारी धनीहरूलाई आफूहरूलाई सहज हुने समयमा सवारी दर्ता कार्यालय पुगेर स्वतःस्फूर्त रूपमा इम्बोस्ड नम्बर प्लेट जडान गर्न आग्रह गरेको छ। यसअघि सत्तापक्ष निकट 2 र प्रमुख विपक्षी निकट 1 गरी 3 यातायात मजदुर संगठनले इम्बोस्ड नम्बर प्लेट अनिवार्य गर्ने निर्णयप्रति गम्भीर आपत्ति जनाउँदै तत्काल कार्यान्वयन स्थगित गर्न माग गरेका थिए। उनीहरूले नम्बर प्लेटको लिपि, लागत, जडानको समय सीमामा लगायत विषयमा विवादास्पद रहेको दावी गरेका थिए। तर विभागले इम्बोस्ड नम्बर प्लेटको गुणस्तरबारे उठाइएका प्रश्नहरू तथा तथ्याङ्क विदेश जाने दावीलाई आधारहीन र भ्रामक भन्दै खण्डन गरेको छ। विभागका अनुसार सरकारी, निजी तथा सार्वजनिक सबै सवारी साधनलाई चरणबद्ध रूपमा इम्बोस्ड नम्बर प्लेट प्रणालीमा ल्याइनेछ। सरकारले पहिलो चरणमा नै तत्काल जरिवाना वा कारबाही नगर्ने भन्दै सवारी धनीलाई सजग रहन अनुरोध गरेको छ।